आज मलाई आफ्नै जिन्दगीको महत्त्वपूर्ण यादहरू आयो र आज म त्यही यादहरूलाई समेटेर यही भिडियो मार्फत अथवा यही गजल मार्फत तपाईहरूको समक्ष आएको छु। यो मिठो धुनसँगै तपाईहरूको माझमा यस्तै बोलिरहन पाउँदा अनि गुन्जाइरहन पाउँदा आफ्ना बोलीहरू साह्रै खुसी लाग्छ। मलाई लाग्छ सबैले माया गर्नुहुन्छ। कति बेला त आफ्नै पीडाहरूलाई धेरै भक्कानेर हेर्छु अनि कति बेला यस्तो लाग्छ कि सायद म एक्लै नै छु, मेरो आफन्त पनि कोही छैन र म आफूलाई आफू पनि नभएको जस्तै महसुस गर्छु। सायद मनमा धेरै पीडा भएर होला। जिन्दगीमा धेरै कष्ट अनि दुःखहरू अनि सङ्घर्ष गरेर हिँडिरहेको छु र अझै पनि हिँड्नेछु, सायद मेरो सास चलुन्जेलसम्म। किनभने जिन्दगी भनेकै सङ्घर्ष अनि यही यादका पलहरू मात्र रहेछन्, साथमा आँसुको साथ। त्यस कारणले गर्दा जिन्दगीमा धेरै रोए, धेरै चिच्याए, सुनिदिने कोही भएन अनि आज सुनिदिने आफन्त पनि कोही छैन। यही दुःखलाई सम्झेर मनको वेदनाहरू एकदम पोखिन थाल्छन् अनि त्यसपछि छातीहरू भड्किन थाल्छ अनि आँसुहरू बल बल झर्छन्। तर कसले कथै भन्छ र यहाँ स्वार्थी दुनियाँमा एक्लै बाँच्नु पर्नेको पीडा सायद आफूलाई मात्र थाहा हुन्छ। बाहिरी मनले कसैले पनि कठै भन्दैन, सबैले हाहा गर्ने यो संसारले कसले पो कठै भन्ला र। सायद पीडा आफैमा भएपछि कसैले पनि यहाँ वास्ता नगर्दो।